काफल चोर टिम, काफल चोरका टिमका अनुहार हेर्ने भए चाहिँ हामी हौँ। म पहिलो नम्बरमा परेँ, त्यसपछि उता फजु आउँदै हुनुहुन्छ, यता अङ्कल हुनुहुन्छ। ल दर्शक पनि हेर्नुहोस् त, यसलाई गारे काफल, भुइँ काफल, ओहो रातै छ नि त यहाँ त, पुरै रात त, यो वनमा रात।
भुइँ काफल रातै छ भुइँमा।
ए त्यो लोट्यो यहाँ त केटो। म पनि खानु पऱ्यो।
बोटी रातै छ।
कति टेस्टी हो क्या। छोराछोरी पढाउने न्युमा बजारतिर। यहाँ चाहिँ यो पनि पहिला बारी हो, यहाँ मकै गहुँ।
हेर्नु काफल टिप्या
टिप्पेले झन् एक मानो त करिब पऱ्यो,
दिदीले।
एक मानो टिप्पेले झन् सानले। दिदीले कति टिप्यौ?
ए म त चार माना टिप्या छु।
काइली नानीले कति टिपी?
मैले एक पाती पक्नलाई मेरो हातको देखाइदिन्छु।
यदि ल्याऊ अब यता। अब कान्छी सालीले दिया काफल खानु पर्यो।
घाँटी लाग्ने हो कि मलाई नहल्लाए कहिले म टिप्नु लाग्छु।
कति मिठो हो, कति मिठो। हामी काफल टिपेर रुखबाट झरिसक्यौँ। अब हेरौँ है काफल कति खाला छन्, यति खाला हुन्। ओहो ओहो, नमस्कार फजु, आरामै हुनुहुन्छ?
आरामै गर्दै
ओहो, झन् झन् तन्नेर हुनुहुन्छ तपाईँ त।
के त नि अब।
के आँट्नु भयो यस्तो? ए तेरी, ए जहिले हेर्नु उस्तै।
पुरानो मान्छे भेट भयो क्या हो?
ए तेरी,
कहिले नपटिन झन् झन् बयस गर्ने नि।
के गर्ने होला?
फेरि हो यार।
आज चाहिँ म आठबिस्कोट नगरपालिका वडा नम्बर 12 ठुलीबार्खुको कुरझ्याल्नामा आएको छु। ल हेर्नुहोस् त दर्शकवृन्द, कति सुन्दर छ यो ठाउँ।
किबी
बारीमा किबी फुल्न लागिराखेका छन्, सुन्तलाहरू हरिया हुन लागेका छन्।
सुन्तलाका बोट
अब आज वैशाखको 16 गते हामी चाहिँ काफल खान जान लागेका अवस्था हो। हाम्रो नानी सालीहरू अगाडि अगाडि लागेका छन्, कत्या छन् काफल। हामी पनि खान्छौँ, तपाईँहरूको मुखमा पनि पानी आउने बनाउँछौँ। कस्तो हुन्छ हेर्दै जाउँ है। कति टाढा हो? ल हेर्नुहोस् त, माइलाबाका बारीमा सुन्तलै सुन्तला, बारीमा त काल्नामा पनि सुन्तला। ओहो
सम्झेर लोट्टेन यार।
तेरी, एउटा काम आयो अर्को काम गरिन जाने होला अङ्कल। ए हेर्नुहोस् त, ओहो इलायची फुलेर कस्तो गजब फुलेको छ।
अलैँची
यहाँ पानी चार्नु पर्दैन, यहाँ त जमिन पहिले कचिलो हुन्छ हेर्ने। ल हेर्नुहोस् त, रुकुमको ठाउँ यस्तो हराभरा, काल्नामा पनि पैसा फल्ने ठाउँ। यही ठाउँ छोडेर हामी दाङ गएका छौँ। त्यही पनि चित्त नबुझेर मान्छे कहाँ कहाँ जान्छन्, कहाँ कहाँ। त्यहीँ गएर पनि अब ज्यानको सुरक्षा छैन, न पैसा न ज्यान हात, त्यस्तो त्यस्तो छ। हाम्रो कान्छी नानीको पनि त्यस्तै त्यस्तै घटना भयो। त्यही सिलसिलामा म रुकुम आएको थिएँ।
बोटी यहाँ।
काफल काफल हामी आउने भए कोहीले खाइसिद्ध्या भए। घाँस नकाटेर यहाँ जङ्गलमा त्यत्तिकै सुकेर गएको छ।
एउटा रहेछ काफलो बोट त रहेछ अलिअलि, पुरै सबै हाँगा बाङ्गा बाङ्गा भाँचेर केही छैन त, अलिअलि त फल्याएर त फल्न पाकेर त।
त्यो पारी नै हो उड्ने।
ल टोली यता बुढा अथवा हाम्रो माउला घापाघारिया काल्नाबाट रुकुमिया काल्नातिर प्रवेश गर्यो। चोर्ने काफल चोर्ने टिम, काफल चोर टिम, काफल चोरका टिमका अनुहार हेर्ने भए चाहिँ हामी हौँ। म पहिलो नम्बरमा परेँ, त्यसपछि उता फजो आउँदै हुनुहुन्छ, यता अङ्कल हुनुहुन्छ,
काफल चोर्छौँ पुरा हरियो। अब
अरू टिम कता हराइगयो। ए ल दर्शक पनि हेर्नुहोस् त, यसलाई गारे काफल, भुइँ काफल, ओहो रातै छ नि त यहाँ त, पुरै रात त।
भुइँ काफल रातै छ भुइँमा
ल हेर्नुहोस् त दर्शक पनि,
स्ट्रबेरी पनि यस्तै हुन्छ नि।
यस्तै
यही हो, अलि ठुलो हुन्छ र। ल
काफल, भुइँ काफल।
गारे काफल, आहा मिठो छ त, मिठो रातै छ त यहाँ त। यो पुरै जङ्गलभरि रातै हुन्छ त यहाँ त, ठुल्ठुलो। ओहो यो जङ्गलमा जता जाऊ फलफुलको सिजन, कहीँ ऐसेलु पाकेका छन्, अब चुत्रा पाक्न सुरु गरे। ओहो
लाउनु माथि
ल ऐसेलु बारी, सिस्नाको घारी, सिस्ना भन्दा नि यसलाई त माओवादी घारी, माओवादीको झार घारी।
माओवादी घाँटी लाग्यो। ओहो
ल ऐसेलु टिप्न गयो है टिम, काफल चोर्ने टिम, ऐसेलु चोर्ने,
चोर्नु गयो अब। त्यो त भस्मै हुनु झार हुनु त यार, बाक्लो हुनु त माओवादी झार त लाउनु पर्ने।
यो त भस्मी हुन्छ पो। के भन्छन् न अर्को बनसुरनी यो नाउँ, बनमारो, वन पुरै सबै मारेर आफू मात्रै हुने रहेछ।
वन मारो
काली बनमारा भन्ने यो।
माओवादीसँगै यो बनमारो झार आयो भने माओवादी झार पनि भन्छन् यसलाई। ओहो
स्यालो।
यो बनमारा त
ओइ
ए त लोट्यो यहाँ त केटो भिडियोग्राफर लोट्यो।
लोटीको
ए तेरे सेतै खानुहोस् फजु।
हेर्नु त काख यहाँ
यो बनमाराले त पुरा कपडा त सेतै हेर त। ओहो हो तेरे कपडा त बिगार्दैन त, जान्न यता।
हेर्नु ऐसेलु यहाँ
ओहो
यसरी टिप्ने,
अनि खापलक्कै खापलक्कै मुखमा हाल्ने, फलक्कै निल्ने।
यसरी टिप्ने, यसरी बनाउने, यसरी मुखमा हाल्ने। बहुत टेस्टी छ यार।
हे ल
कति वर्षपछि स्वाद चाख्यो आज यसको।
ओहो कस्तो पाक्या पाक्ने पनि म पनि खानु पऱ्यो।
बोटी रातै छ।
कति टेस्टी हो क्या।
हा
यस्तो अर्ग्यानिक
कस्तो टेस्टी छ।
चिज खान पाइने ठाउँ यो ठाउँ। खानुहोस् फजु, खाइहाल्नुहोस् खाइहाल्नुहोस्, खानुहोस् क्या।
हजुर, थोरै हजुर खाइदिउँ न।
ल हाम्रो फजुले आफ्नो भदैको माया मानेर खाइदिउँ भन्नुभयो, खाइदिइहाल्छु म। ल धन्यवाद फजु। कति मिठो अर्ग्यानिक चिज खान पाइने, चिसो हावापानी।
खालि पैसा कमी छ यो ठाउँमा। सबै रोजगारीको सिलसिलामा देश विदेश, छोराछोरी पढाउने न्युमा बजारतिर। यहाँ चाहिँ यो पनि पहिला बारी हो। यहाँ मकै, गहुँ, दालजन्य चिजहरू, गेडागुडी सब हुने ठाउँ हो। तर यहाँ मान्छे कोही नभएर यो त्यसै बाँझिया छ। यो फाँडेर यसमा सुन्तला खेती गर्ने हो भने कति राम्रो हुन्थ्यो होला। सुन्तला त यहाँ पुरा अचम्म राम्रो फस्टाउँछ, तर मेहनत गर्ने, दुःख गर्ने परिश्रमी हातहरू खाडी, साउदी, मलेसिया, जापान, अमेरिका भासिएर आफ्नो गाउँघर
यहाँनिर बरु काट्न आउनु
भुलेर पैसाकै पछि दौडेर आफ्नो गाउँघर इष्टमित्र सब पैसाकै पछि लागेर सब भुलेर गाउँघर बिरानो भइसकेको छ।
खजु भिनाजुहरू बनाउँदै ऐसेलु खाँदै।
यस्तो छ।
ऐसेलु खाएर अगाइयो,
त्यहाँनिर हेर्नु त सालाजी,
हो, यहाँ टन्नै फलेको छ।
ऐसेलु खाएर अगाइयो।
धेरै फेरि पचाउन सकिन्न अङ्कल, यता पखाला लाइन्छ फेरि धेरै भयो भने। आजलाई यति नै। यहाँ त धेरै त जता जाऊ ऐसेलु ऐसेलु छ, खाने मान्छे छैनन्। हेर्नुहोस् त माथि रुखैभरि
ओहो ओहो, ए यत्रो ठुलो ऐसेलु छ है, त्यो ठुलो ऐसेलु छ।
फुल झ्याम्टोले तोड्याएर छ नि।
गाउँ बनाउनु त यिनले त गाउँ गाइछ फेरि।
ऐसेलु खाएर जार। ओहो कस्तो फल्या फल्नु नि,
फल्न त धेरै फले पाक्ने केही नि।
बाटैतिर त क्या नहुँदो त, अन्त फल्या त सबै खाने भइगयो त।
यस्तो बात र खास गरेर नदौ क्या। सबै
ल हेर्नुहोस् त जङ्गल कालामा पुरा जङ्गलै जङ्गल। यो आगोमा हाम्रो रुखमा साह्रो हो त यो काल्नु। ओहो
धुलो पट्टिले बनायो यार त्यो धुलोले।
तँ कहिले आइती जेठा?
है हिजो आयो सँगै पन्छेरमा।
कहिले आइती?
हेर्नुहोस् त दर्शकवृन्द, रुकुमका काफल यो बाटै यो यहाँनिर जमिन हिँतिर यो हेर हात पुग्ने ठाउँ यो, यसमा यस्तो छ, यति लटरम्म फल्या छ, तर बाटैनिर भएर केही रन्दिने रहन्छन्।
दोकानमा त किन्नु न, छैन दोकान छ र
दोकानमा आउँदो नि यहाँ।
ल्याएको नि।
जेठा जाऊ जाऊ त अहिले म
नपाखे त खट्टो खट्टो पो भयो।
बाबाजी यो भाँच्नु आएको भाँच्नु आइलाई।
हामी चाहिँ रुखमा आएका छौँ। हाम्रो ठुल नानी बर्नी नानी काफल टिम लागेको छ।
काफल टिप्या टिपेन।
कस्तो फल्या क्या फल्नु नि त माथि,
यो सबै पाक्यो होला नि।
कस्तो फल्या हो क्या
हाँगामा चेले छन् क्या?
यो बाटै भएर झन्।
अँ क्या बात रोकेन फेरि जतामा रुई सर्ने।
काफल खान लागेको छ है, काफल खाइकन रुकुमतिर रुकुमतिर।
ल यता हेर त साली,
हेर्नु काफल टिप्या
टिप्पेले झन् एक मानो त करिब करिब
दिदीले।
एक मानो टिप्पेले झन् सालीले। दिदीले कति टिप्यौ?
ए म त सारमाना टिप्या छु।
काफल खान रुकुमतिर।
काली नानीले कति टिपी?
मैले एक पाती।
चनाखी चाहिँ त्यो भए त। ल हेर्नुहोस् त दर्शकवृन्द, हामी छौँ रुकम्या काफलको रुखमा।
अर्को पाती। यतिर खिच्नु बिना चाहिँ यो हरियो रातो भएको छ।
कस्तो फले आयो फल्ने भने।
यो हेर्नु त।
टिप्दौ क्या तिमी यतालाई फर्केर?
दाइ उ यो आँगनको आँखा
सक्नु परेन, फर्किनै सक्दैन क्या।
उ त्यो म त सक्दैन लेखिदिएको
हाम्रो कान्छी साली
पाँचवटा।
काफल टिप्न लागेका छिन्।
सक्नलाई मेरो हातको देखाइदिन्छु।
यदि ल्याऊ अब यता। अब कान्छी सालीले दिया काफल खानु पर्यो।
घाँटी लाग्ने हो कि मलाई नहल्लाए कहिले म टिप्न लाग्छु।
कति मिठो कति मिठो। ल हेर्नुहोस् त, रुकुमका काफल जङ्गलैभरि। फेरि रुकुमिया काफल हो यो, चोरिया क्या हामीले चोर्न आया। रुकुमिया परेला कोहीले नभन्थे,
रुकुमिया काफल चोर्न आया कोहीले नभन्दै।
कोहीले नभन्थे।
त्यो घाँस काटी हाल्ने होला घरै धरालो बोल्दा त्यतै बिरो त गरेछन् गोठनी रोहनु ज्याङट्याङ म्याङट्याङ गरेको छु।
काफल खानुहोस् है, काफल काफल।
कति रुपियाँ पाथी हो नानी?
पाथीलाई 800,
100 रुपियाँ मानो भन्छन् तल दाङनु त्यहाँ नमाना।
100 रुपियाँ मानो, पाथीलाई 800।
राडी पनि 100 रुपियाँ मानले बेच्छन्।
अहिले त राई लगायो नि काफल
लगेको थिएँ हिजो त्यो कुहिरो दबाई कि नतिन्ने
ल यतालाई देखा, अब म काफल टिप्नु लागेँ।
अँ हुन्छ।
कालो कालो देखिन्छ यता प्रकाशले गर्दा। ल हेर्नुहोस् त रुकुमका काफल कस्ता फल्या छन्। म काफल टिप्दैछु, यदि खाने भएपछि मलाई सम्पर्क गर्नुहोला, ल्याइदिउँला। दाङतिर, काठमाडौँतिर, विदेशतिर पनि सप्लाई हुन्छ।
चार पाती ल्याइदिनु हुन्छ, चार पाती।
कुहिँदैन काफल रुकुमको काफल भन्छन्।
काफल नकुहिने काफल, अर्ग्यानिक काफल हुन्। यस्तो छ,
गइगयो हो त दाइ।
खिचिरहेको हुन्छ यसले गयो भने।
छँदै छैन नि त क्या
म त गइगयो भन्नु त।
यहाँ यसो छोइदिनु पर्छ। ल काफलको हाँगा छोड्दै नानी, गयो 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 गयो। टिपेर यसरी लत्काउँदै टिप्दै, कसैले हाँगा नभाँचिदिनु होला कृपया। हाम्रो साह्रो धौधौ दुःख गरिन हुर्काएको काफल हो। हामी काफल टिपेर रुखबाट झरिसक्यौँ। अब हेरौँ है काफल कति खाला छन्, यति खाला हुन्। ओहो मस्तै टिप्पेले चाहिँ ठुलो नानीले। ए दुइटा आउने नि।
दुइटा आउन्,
ओहो
दुइटा काफल।
मस्तै टिप्पेले जाऊ त मेरो त। खै कानी नानीले कति टिपे खाइ नै खाइसक्यो ती। ओहो
एक पाती टिप्यो भने खिच्दिया।
ए तेरी दिदी चाम्रिनु भएको छ अझै, कोही बेला झर्ने?
कापा।
हो काफलकै कुरा छन् जता जाऊ।
हजुर, यो काफल पायो।
यो न।
मल बोक्नु लाग्नु आयो सासु? अहिले यतै बस्नुहुन्छ कि गइजानुहुन्छ माथि? गइजानुहुन्छ हुन्छ सासु।
काफल काफल खान आया, काफल फेरि तल गए।
यो मोबाइलमा भने कि कहाँ भने?
मोबाइल।
यो डाउनलोड गरिरहेको थिएँ।
ओहो नमस्कार फजु, आरामै हुनुहुन्छ?
आरामै गर्दै
ओहो झन् झन् तन्नेर हुनुहुन्छ तपाईँ त।
के त नि अब
के आँट्नु भयो यस्तो? ए तेरी, ए जहिले हेर्नु उस्तै।
पुरानो मान्छे भेट भयो क्या हो?
ए तेरी,
कहिले पनि नपटिन, झन् झन् पैसा काट्ने नि।
के गर्ने होला?
फेरि हो यार,
मैले काफल हेऱ्यो भने हेर्दैन नि त।
भदाबट्टीले खाऊ भने त अहिले खाने
अहिले खाने क्या,
मल बोक्न आऊ है,
कापल छन् अलिअलि त्यता
हुन न अलिक बोटो पछि।
अहिले त राम्रो फलिहाल्छ फजु।
हो फलिया छ।
जाउँ त।
काफल गिरी कुटुक्कै।
जाउँला सुटुक्कै।
नि दाइ जाउँला लुटुक्कै,
जाउँला सुटुक्कै।
जाउँला सुटुक्कै।
भोलि दाङ जाउँला सुटुक्कै।
रुखा चुकिला आउँछ नि खाएको काफल भुइँका भन्ने।
अब काउली नै झरे आउँछन् भैँया मिठाउने भए, रुखा अनि पाक्दै हुन्छन्, चुगी लाउने भए।
ऐसेलु त कस्तो मिठो नि।
हाम्रो थारी खोर्रे रुद्रबहादुर भेनाजुको घर माथितिर रुग्मिया काट्नु पर्यो। पानी सुइजाने रहेछ त अहिले त। काफल चोरका घाँरे अगाडि लागेका छिन् हाम्रो अरुणाशाली, पछि पछि हामी पनि त्यतैपट्टि पऱ्यौँ। कता लग्ने हुन् सालीले? सुर्का बुटो तेजपत्ता यहाँ जङ्गलमा त्यत्तिकै हेर्नुहोस् त खेर गइराखेको छ। तलतिर यही सानो दुई तिनवटा पातलाई पैसा तिरेर खानु परेको छ। यस्तो छ स्थिति गाउँघरको। पैसाहरू रुखमा फलेका छन्, मान्छेहरू कहाँ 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 गएर अनाहकमा दुःख पाइराखेको अवस्था, न ज्यान हात न धन हात भने जस्तै।
यो सेप भयो भनेको
जौँ बाली लोटेर हैरान छ, सेप हुँदैन, पाँच चार पनि भएन हेर्ने,
रिसो पनि दुख्नु लाग्यो, मल पनि नहालिदिनु होला कि
मल पनि नहाल्ने।
यो त औलो त डाँडा बुट्टा खोला लम्बाले हुँदैन भन्ने आउँछ त्यस्तो।
ल हाम्रो मामाको जौँबारी, जौँ जौँ कहिले खाइसक्ने नि यति बेला गाई भैँसीले। माइला बारीका किबी भर्खर फुल्न सुरु गरेका रहेछन्। कस्तो फुल्या फुल्नु नि, टन्नै फुलेर किबी यस्तै फस्टा छ। यता आरू
यसलाई के भयो भने यो शक्ति, त्यो फल्ने शक्ति फलमा जाने रहेछ र ठुला हुने रहेछ, नत्र त्यो त्यत्तिकै उम्न गइकन सानो
हो, त्यो त कटिङ गरिरहनु पर्छ त, वेस्टेज हाँगाहरू सब फालिदिने।
ठुलो।
यिनीहरू पानी तिर्खाले मर्न लागिन्छ नि त यिनीहरू त, हुर्क्यासी लाग्यो त।
बाबु।
ल
लौ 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 खाऊ लौ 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 लौ।
हेर्नुहोस्, काफल टिपेर ल्याएको काफल बाँड्दै हुनुहुन्छ उहाँले।
हेर्छु अब यहाँ।
ल काफल टिपेर माइला बाको घरमा आइसक्यौँ हामी।
गाउँको एकदम अर्ग्यानिक फोटोहरू
अर्ग्यानिक।
अहिलेसम्म मेरो भिडियो हेर्नुभएको थियो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला।
हेर्नुहोस्, लाइफ नेपालको।
ल आजलाई यति नै, फेरि भेटौँ ल। हस् त, नमस्कार।
यसरी रोटी हालेर कोहीले रोटी हाल्ने, कसैले रोटी पकाउने।
थालै।